कक्षा नर्सरीदेखि कक्षा 10सम्म लगभग म चारचोटि मात्रै फर्स्ट आएको छैन क्लासमा, नत्र सधैँ नै फर्स्टै नै आउँथेँ। मैले ब्रिज कोर्सहरू पनि केही गरेन। अनि 3.1 जिपिए आएको थियो त, अनि दाइहरूले भन्थ्यो अलि साइन्स हार्ड नै हुन्छ, यत्रो कम जिपिए आएको छ तिमीले सक्दैन भनेर। मैले एउटा गल्ती के गरेको थिएँ, सब्जेक्टिभहरू त पढ्दै पढ्दै गएँ तर अब्जेक्टिभ क्वेसन 11 12मा गरेन। मलाई लाग्छ कि जसलाई क्र्याक गर्नु छ फर्स्ट एटेम्प्टमा त्यसले चाहिँ सब्जेक्टिभलाई अब्जेक्टिभमा कन्भर्ट गर्न आउनुपर्छ। एउटै रिसोर्सेस युज गरेर 1000 टाइम पढ त्यसलाई, तर 1000वटा रिसोर्सेस चाहिँ नयुज गर। मतलब मैले बिहान उठ्थेँ अनि बिहान चाहिँ जुन जुन गाह्रो सब्जेक्ट हुन्थ्यो, जस्तै मलाई बायोलोजी चाहिँ गाह्रो लाग्थ्यो, बायोलोजी पढ्थेँ। अनि त्यसपछि दिउँसो चाहिँ केमिस्ट्री पढ्थेँ, साँझतिर चाहिँ फिजिक्स पढ्थेँ। त्यतिखेर मैले चाहिँ धेरै जसो रिभिजन र क्वेसन प्र्याक्टिस मात्रै गरेँ, किनभने मेन त क्वेसनै हो। धेरै विद्यार्थीलाई हेर्छु थ्योरी आउँछ तर उसलाई क्वेसनै आउँदैन। क्वेसन कसरी गर्ने, त्यो क्वेसन कसरी ट्याकल गर्ने, कुनै मेथड सरहरूले लेखाइदिएको ठुलो हुनसक्छ तर हामीले त्यसलाई सानो बनाउन सक्छौँ नि। त्यो बेला चाहिँ मेरो 130 132 आइरहेको थियो, अहिले चाहिँ म 161सम्म पुगेछु। धेरै विद्यार्थीको के हुन्छ, तिनीहरू रुममा सुत्छ, मक टेस्ट दिन जाँदैनन्। जबसम्म मक टेस्ट दिएन तबसम्म आफ्नो अवस्था कस्तो छ, म कस्तो गर्न सक्छु त्यस्तो थाहा हुँदैन। किनभने धेरैजनाले भन्छ म सिधै फाइनल इक्जाम के थाहा तिम्रो फाइनल इक्जाममा त्यो ओमार सिट बिग्रिन सक्छ। एकदम पेनफुल नै थियो जर्नी त, किनभने कोही साथीहरूसँग कन्ट्याक्ट थिएन, सोसल मिडिया चलाएको थिएन मैले, मात्रै पढाइ, त्यो पनि अनलाइन क्लास हुन्थ्यो। अनि रुममै बसेर अलि धेरै गाह्रो भएको थियो। दिनको त 10-11 घन्टा, कुनै दिन 12 घन्टा पनि, मतलब घन्टा हुँदैन थियो। मैले एउटा राति लेखेर राखिदिन्थेँ कि म यति काम भोलि गर्छु, त्यो गरेर म अनि सुतिहाल्थेँ। नेपालकै बुक इनफ छ, किनभने हामीलाई त 200मा 200 त ल्याएर नाम निकाल्नु छैन, किनभने 180 160 ल्यायो भने त नाम निस्किहाल्छ। त्यो लास्ट आवरमा मेन भनेको क्वेसन प्र्याक्टिस गर्ने अनि कन्सेप्ट चाहिँ ग्र्याब गर्ने अनि भिजुअलाइज गरेर पढ्यो भने अलि सजिलो हुँदो।
नेपालमा मेडिकल फिल्डमा करियर बनाउने हो भने तपाईँहरूले कमन इन्ट्रान्स एक्जाम अर्थात् सिइई दिनुपर्ने हुन्छ। तर धेरैजना स्टुडेन्ट्सहरू नेपालमा नभएर विदेशमा गए पनि आफ्नो मेडिकल फिल्डमा आफ्नो करियर बनाउने गर्छन्। त्यसमा पनि नेपाली स्टुडेन्ट्सहरूको लागि मोस्ट कमन डेस्टिनेसन इन्डिया हुने गर्छ। इन्डियामा गएर मेडिकल फिल्डको कुनै पनि कोर्स पढ्नको लागि तपाईँहरूले National Eligibility cum Entrance Test अर्थात् निट क्र्याक गर्नुपर्ने हुन्छ। आज हामीसँग त्यसै गरी इन्डियन एम्बेसी मार्फत निट क्र्याक गरेर अल इन्डिया 91.47 पर्सेन्टाइलमा आउन सफल मिस्टर प्रवेश कुमार वर्मा हुनुहुन्छ। फर्स्टमा त उहाँलाई म पोडकास्टमा स्वागत गर्न चाहन्छु।
Thank you so much दाइ।
अब सुरुमा तिम्रो इन्ट्रोडक्सनबाटै जाउँ।
मेरो नाम प्रवेश कुमार वर्मा हो। म बाँके जिल्लाको एउटा गाउँमा, गुरुवा गाउँमा जन्मेको हो।
अनि तिम्रो प्राइमेरी एजुकेसन पनि त्यहीँ बाँकेबाटै भयो,
हजुर, बाँकेबाटै कक्षा नर्सरीदेखि कक्षा 10सम्म ब्राइट स्टार इङ्ग्लिस मिडियम स्कुलबाट भएको हो।
त्यसपछि प्राइभेट स्कुलमा पढ्यौ तिमीले।
हजुर,
अनि अलिकति चाइल्डहुडको कुरा गर्दा चाहिँ तिम्रो इन्ट्रेस्टहरू चाहिँ कतातिर थियो, पढाइमा कतिको इन्ट्रेस्ट लाग्थ्यो?
पढाइमा त इन्ट्रेस्ट थियो सानैबाट, तर मलाई अलिक गीत गाउन धेरै मन पर्थ्यो सानोबाट। अनि एकचोटि के भयो, एलकेजी कक्षामा थिएँ अनि म फर्स्ट पोजिसनबाट डाइरेक्ट फोर्थमा आइसकेँ। अनि त्यसपछि अलि स्कुलमा पनि धेरै गाली आयो, त्यसपछि चाहिँ गीत सित गाउन छोडिदिएको। अनि त्यसपछि चाहिँ फेरि पढ्न सुरु गरेको। अनि म कक्षा नर्सरीदेखि कक्षा 10सम्म लगभग म चारचोटि मात्रै फर्स्ट आएको छैन क्लासमा, नत्र सधैँ नै फर्स्टै नै आउँथेँ।
जे होस् एलकेजीमै टर्निङ पोइन्ट आएछ, बच्चा बेलादेखि नै पढाइमा इन्ट्रेस्ट लाग्थ्यो। अनि भनेपछि अब टपर नै भन्यौ होइन। अब अहिले तिमी अब नेपालमा नभएर इन्डियामा गएर निटै क्र्याक गरेर इन्डियामा गएर मेडिकल फिल्ड एमबिबिएस पढ्न लागिरहेछौ। अनि यो पछि गएर डक्टर बन्छु, एमबिबिएस पढ्छु, मेडिकल फिल्डतिरै करियर बनाउँछु भन्ने सोच चाहिँ कहिलेदेखि आयो?
म चाहिँ मेडिकल फिल्डमा त सोचेको पनि थिएन कि म आउन सक्छु यहाँसम्म, तर मलाई चाहिँ एकाउन्टमा धेरै इन्ट्रेस्ट थियो 9-10मा। अनि एउटा सर हुनुहुन्थ्यो आराधित खनाल, त्यहाँले चाहिँ मलाई धेरै हेल्प गर्नुभयो अनि राम्रो पनि एकाउन्ट मलाई लाग्न लाग्यो। अनि म म्यानेजमेन्ट पढ्छु भन्ने सोचमा थिएँ, त्यही भएर न त मैले ब्रिज कोर्सहरू पनि केही गरेन। अनि 3.1 जिपिए आएको थियो त, अनि दाइहरूले भन्थ्यो अलि साइन्स हार्ड नै हुन्छ, यत्रो कम जिपिए आएको छ तिमीले सक्दैन भनेर। त्यसपछि मैले नेपालगञ्जमा एडमिसन लिन गएको थिएँ, तर त्यहाँ एडमिसन नलिएर फेरि मैले काठमाडौँ आएँ। अनि काठमाडौँ एउटा सर हुनुहुन्थ्यो ब्रेन्डागी, त्यहाँलाई मैले चिनेँ। अनि त्यहाँबाट पिनाकल कलेज गएँ। अनि त्यहाँ चाहिँ एक हप्ता मैले उसमा पढेको कम्प्युटर क्लासमा। त्यसपछि चाहिँ मैले बायो ग्रुपमा गएको। अनि बायो ग्रुपमा गयो त के भयो, सुरुकै दिन सरले मलाई एउटा क्वेसन सोध्नुभयो, त्यो चाहिँ अल्कोहलको फर्मुला हो, त्यो चाहिँ मलाई आएन। अनि सरले चाहिँ उभ्याइदिनु भयो हात समातेर अगाडि नै। त्यसपछि म बिदा भयो अनि रुममा गएँ। त्यसपछि धेरै रोएँ कि म सक्दैन कि जस्तो लाग्थ्यो, तर अनि फेरि सरले साँझ आएर सम्झाउनु भयो होस्टेलमा। अनि त्यसपछि चाहिँ मैले आफूलाई पढ्दै पढ्दै गएँ, आफूलाई इम्प्रुभ गर्दै गर्दै गएँ।
अनि जस्तो तिमीले यो एक हप्ता त कम्प्युटर पढ्यौ भन्यौ होइन, पहिलेदेखि म्यानेजमेन्ट फिल्डतिरै होइन, जस मेडिकल फिल्डतिर इन्ट्रेस्ट थिएन होइन, तर यो एक हप्ता कम्प्युटर पढ्दा चाहिँ माइन्डमा के चेन्ज भएर तिमी बायोलोजीतिर सिफ्ट भयो त?
थिएन। त्यो एउटा रुममेट साथी थियो, त्यो चाहिँ अब त्यसले पनि कम्प्युटर पढ्न आएको थियो, त्यो पनि चेन्ज गरिदियो बायो। अनि त्यसको पछि पछि चाहिँ म पनि चेन्ज गरेँ बायोमा।
ए, जस रुममेटको त्यो सङ्गतले गर्दा बायो चेन्ज गरेको, त्यतिखेरसम्म पनि मेडिकल फिल्डको थट चाहिँ आएको थिएन।
आएको थिएन।
अनि कहिलेदेखि आयो चाहिँ अब यो बायो लिइसकेँ म मेडिकल फिल्डतिर पनि जान सक्छु भन्ने चाहिँ कहिलेदेखि सोच्न थाल्यो?
ए, मेरो चाहिँ यो सोच आयो चाहिँ प्री बोर्डको इक्जाम थियो, अनि त्यसमा चाहिँ पहिला फर्स्ट टर्म भयो, त्यसमा चाहिँ मेरो अलि धेरै कम जिपिए आयो। सेकेन्ड टर्ममा झन् कम आयो। अनि प्री बोर्डमा चाहिँ म कलेजको 31 नम्बरमा आएँ। त्यसपछि चाहिँ मलाई अलि इन्ट्रेस्ट कि म पनि केही गर्न सक्छु भनेर इन्ट्रेस्ट आयो।
त्यो चाहिँ 11को कुरा भयो।
हजुर।
अनि 12मा चाहिँ अझै इम्प्रुभ भयो कि पढाइ कस्तो थियो?
12मा चाहिँ सुरुदेखि सरहरूसँग कनेक्ट हुँदै गएँ अनि पढ्दै पढ्दै गएँ। 12 त एकदम राम्रो गएको थियो मेरो। अनि साथीहरूले पनि मलाई धेरै हेल्प गरेका थिए।
अनि जस्तो यो पछि गएर जुनसुकै इन्ट्रान्स दिए पनि मेन बेस त हाम्रो +2 नै हो होइन। सो यो तिम्रो +2को बेसमा चाहिँ यो कन्सेप्ट चाहिँ कतिको थियो, बेस चाहिँ कस्तो थियो भन्छौ?
मेरो बेस अलि 10सम्म त विक नै थियो, तर प्लस टूमा चाहिँ अलि स्ट्रङ स्ट्रङ गर्दै गएँ सरहरूको। अलि सुरु सुरुमा त चाहिँ गाह्रो भयो, अलि धेरै पढ्नु पर्थ्यो त्यो। अनि त्यसपछि बुझेँ मैले कि रटेर चाहिँ हुँदैन, यो अलि कन्सेप्ट बुझेर पढ्यो भने अलि सजिलो हुन्छ। अनि त्यसपछि सरहरूले मतलब खाली टाइममा पनि मलाई बोलाएर केही कुराहरू एक्स्ट्राहरू म सोध्थेँ अनि सिकाउन लाग्नु। त्यहाँबाट चाहिँ अलिक कन्सेप्ट बिल्डअप हुँदै गयो।
अनि कस्तो भयो 12को बोर्ड एक्जाम चाहिँ?
राम्रै भयो, ए प्लस आएको थियो।
ए+ आएको थियो, जस एसईई भन्दा धेरै राम्रो भयो।
धेरै राम्रो भयो।
अनि त्यसपछि तिमीले यो 12को बोर्ड एक्जाम दिइसकेपछि अब त मेडिकल फिल्डतिर जाने अलमोस्ट कन्फर्मै भइसकेको थियो होइन। त्यतिखेर चाहिँ तिमीले अब यो पहिलेदेखि नै निटकै तयारी गर्छु, म इन्डिया नै गएर पढ्छु भन्ने थियो कि होइन नेपालमा पनि पढ्छु भन्ने खालको सोच थियो?
त्यो बेलासम्म त मलाई यो निटको बारेमा थाहा पनि थिएन कि यी नेपाली स्टुडेन्टहरूले पाउँछन् भनेर, तर मैले सीको तयारी नै गरेँ।
सीईको तयारी गर्दै गयो, कस्तो भयो फर्स्ट सीई चाहिँ?
त्यस्तो राम्रो भएन, तर मैले एउटा गल्ती के गरेको थिएँ, रिसोर्सेसहरू चाहिँ धेरै युज गर्थेँ, कसै न लेक्चर लिने न केही गर्ने। अनि त्यो के भयो, अनि नोटहरू मैले बेचिदिएको थिएँ कि प्लस टूको। अनि त्यो बेला मलाई धेरै गाह्रो परेको थियो।
ए, जस सोचे जस्तो भएन।
सोचे जस्तो त भएन।
अनि अहिले त तिमीलाई अहिले हेरिराख्नु भएको अडियन्स त होइन, कतिजनाले यही सीई प्रिपेयर गरिरहेको हुनुहुन्छ होइन, अब 1 मन्थ टाइम मात्रै बाँकी छ भनौँ कमन इन्ट्रान्स एक्जामको लागि। सो अब तिमीले त्यतिखेर जसले सीई दिएर होइन, हुन त राम्रो भएन, तर धेरै कुरा जो मान्छे फेल हुन्छ ऊबाट पनि सिक्न सकिन्छ कि जसले सक्सेस पाउँदैन त्यो फिल्डमा उसबाट पनि सक्न सकिन्छ, किनकि कहाँ चाहिँ कुराहरू मिस्टेक हुनसक्छ त्यो त उसलाई थाहा हुन्छ नि त। सो तिमीले चाहिँ अबको सीई अपियरिङ स्टुडेन्ट्सहरूलाई केही टिप्स दिनु पऱ्यो भने यस्तो यस्तो चाहिँ मिस्टेक अभोइड गर, मैले यस्तो यस्तो गरेर चाहिँ मेरो मार्क्स यस्तो आएको थियो, मैले अलिकति कुरा चेन्ज गरे भए चाहिँ मेरो मार्क्स पनि चेन्ज हुन्थ्यो कि जस्तो केही छ, तिमीले यस्तो यस्तो मिस्टेक चाहिँ अभोइड गर्न सकिन्छ भन्ने छ?
मैले एउटा गल्ती के गरेको थिएँ, सब्जेक्टिभहरू त पढ्दै पढ्दै गएँ, तर अब्जेक्टिभ क्वेसन 11 12मा गरेन। मलाई लाग्छ कि जसलाई क्र्याक गर्नु छ फर्स्ट एटेम्प्टमा, त्यसले चाहिँ सब्जेक्टिभलाई अब्जेक्टिभमा कन्भर्ट गर्न आउनुपर्छ।
हो
अनि चाहिँ धेरै रिसोर्सेसहरू पनि नयुज गर्ने, आफ्नो एउटा लेक्चर लिने अनि त्यहाँबाट नोटहरू हेर्दै जाने। धेरै रिसोर्सेस युज गरेपछि झन् कन्फ्युजन कन्फ्युजन हुन्छ। त्यो चाहिँ म भन्न चाहन्छु, एउटै रिसोर्सेस युज गरेर 1000 टाइम पढ त्यसलाई, तर हजारवटा रिसोर्सेस चाहिँ नयुज गर।
हो, एक्ज्याक्टली। अनि जुन यो राम्रो मार्क्स त आएन होइन सीईमा, त्यसपछि चाहिँ तिमी अब के गर्न थाल्यौ, नेक्स्ट सीईको प्रिपेरेसन गर्न थाल्यौ?
त्यसपछि मैले उन दाईको, मधुसूदन दाईको पोडकास्ट सुनेँ अनि त्यहाँबाट निटको बारेमा थाहा पाएँ। अनि त्यसपछि मैले निटकै नै तयारी गरेँ।
अब चाहिँ तिमी सीई दिन्न निटै दिन्छुतिर गयो कि के भयो?
अनि सी पनि दिन्छु, तर निट पनि पहिला निटको तयारी गरेर अलमोस्ट 90% 95% त सिलेबस सेम हुन्छ त्यो, त्यसपछि मलाई गाह्रो पर्दैन। त्यसैले गर्दा मैले चाहिँ त्यो निट प्रिपेयर गरेको हो।
अनि जस्तो धेरैजना स्टुडेन्टहरूलाई कन्फ्युजन पनि हुन्छ यो निट भनेको होइन, जस्तो यो किनकि फरेन कन्ट्रिजमा गएर एमबिबिएस पढ्ने भनेको त नर्मल्ली स्कलरसिपवाला अप्सन हुँदैन नि त होइन, पेइङवाला अप्सन छ, तर तिमीले त अब निटमा पनि क्र्याक गरेर स्कलरसिपमै नाम निकालेको छौ। सो यो इन्डिया गएर फुल स्कलरसिपमा एमबिबिएस पढ्नको लागि चाहिँ सर र भन्दा यो नेपाली स्टुडेन्टको लागि चाहिँ प्रोसेस कस्तो हुने रहेछ?
नेपाली स्टुडेन्टले पहिला 12 पास हुनु पऱ्यो, त्यसको लागि मार्कसिट हुनुपर्छ। अनि त्यसपछि चाहिँ मेमा इक्जाम हुन्छ, फेब्रुअरीमा चाहिँ तिनीहरूको फर्म खुल्छ, त्यो फर्म भर्नुपर्छ। त्यो फर्म भरेर अनि चाहिँ निटको इक्जाम दिनुपर्छ। निटमा पास भएपछि मात्रै एउटा एसएफएस आउँछ, एसएफएसको स्किम आउँछ, त्यसमा चाहिँ एप्लाई गरेपछि चाहिँ त्यो एम्बेसीले सिलेक्ट गर्छ। तर त्यसमा के छ भने धेरै अलि प्रोसेसहरू चाहिँ धेरै हुन्छ। त्यो नोटरी गराउने, त्यो नागरिकताको इङ्ग्लिसमा सबै मान्यता हुन्छ, अनि एउटा इक्विभ्यालेन्स दिल्लीबाट बनाउनुपर्छ, प्लस टूको यहाँको रिजल्टको मान्यता हुँदैन, त्यो चाहिँ हुन्छ।
यस निट चाहिँ तिमीले इन्डिया गएर दिनु पर्दैन,
न इन्डिया गएर दियो भने अलिक सस्तो पर्छ, यहाँ चाहिँ 10,000 आइसी पर्छ।
जस यहाँ इन्डियन एम्बेसीमै गएर निट दिन पाइयो।
पाइयो।
अनि यहाँ दिने निट चाहिँ तिम्रो जुन इन्डियामा निट दिइरहेको हुन्छ नि त्यहीसँग सेम टाइममा सेम क्वेसन नै हो।
सेम टाइममा सेम क्वेसन हो।
अलिकति यो जस्तो निटको फर्मेट, क्वेसन प्याटर्न चाहिँ कस्तो कस्तो हुन्छ, यो नेपालको एक्जामसँग कस्तो कस्तो डिफ्रेन्स हुन्छ त्यो भनिदेऊ न।
पहिला त अलिअलि कमन नै हुन्थ्यो, तर यो वर्ष अलि धेरै नै गाह्रो सोधिएको थियो। त्यो धेरै टाइम पनि पहिला 3 घन्टा 20 मिनट हुन्थ्यो, अहिले 3 घन्टा मात्रै दियो। अनि क्वेसन चाहिँ त्यति नै थियो। पहिला अप्सनमा हुन्थ्यो 10वटा क्वेसन लास्टको 35देखि 45सम्म, अहिले चाहिँ त्यो अप्सन पनि हटाइदिएको थियो। त्यसपछि अनि ल्याङ्ग्वेज चाहिँ बढी सोध्दो रहेछ उता, assertion, reason question, statement wise क्वेसनहरू।
कुन कुन सब्जेक्टको कति कति मार्क्स सोध्ने रहेछ निटमा?
90 नम्बरको बायोलोजी सोध्छ, 90वटा क्वेसन, अनि 45वटा क्वेसन चाहिँ फिजिक्स र 45वटा केमिस्ट्री।
ए अनि जस्तो हाम्रो निटको त एनसिइआरटीको सिलेबसबाट सोध्छ होइन, अब यो सीई त अलिकति त बाहिरबाट जान्छ, तर सीई त एनइबीको सिलेबस हो। अब यो एनसिइआरटीको कम्पेरिजनमा त एनइबीमा अलिकति ग्यापहरू पनि छ, कम्प्लिट सिलेबस छैन जस्तो पनि छ नि त। सो तिमीले चाहिँ अब यो निटको प्रिपेयर गरिरहेको बेलामा यो कस्तो डिफ्रेन्स पायो यो नेपालको सीई र इन्डियाको निटमा चाहिँ प्रिपेरेसन गर्दा यो सिलेबस चाहिँ कतिको डिफ्रेन्स रहेछ? प्लस अर्को कुरा जस्तो नेपालमा चाहिँ सीई दिनको लागि तिमीले 2.4 जिपिए मिनिमम ल्याउनुपर्छ होइन, अनि इन्डियामा चाहिँ त्यस्तो खालको कुनै एलिजिबिलिटी छ कि छैन?
त्यहाँ पनि अब यहीँको मान्यता हुन्छ, जति यहाँ चाहिन्छ त्यति नै चाहिन्छ त्यहाँ पनि निटमा।
ए अनि त्यो तिम्रो सिलेबसको चाहिँ कतिको डिफ्रेन्स पायो?
सिलेबसको चाहिँ डिफ्रेन्स त धेरै छैन, थोरै थोरै छ, तर त्यहाँ चाहिँ फिक्स कुरा छ। यहाँ कति कुरा सरहरूले लेखाइदिनुहुन्छ त्यो हाम्रो बुकैमा हुँदैन प्लस टूको, त्यहाँ चाहिँ जति छ एनसिआरटीकै छ।
जस्तो एउटा एनसिइआरटीको फिजिक्स, केमिस्ट्री, बायोलोजीको लागि तिनवटा बुक पढेपछि त्यो प्लस टूको एक्जामको लागि पनि भयो, निटको लागि पनि भयो, जुनसुकै इन्ट्रान्स दिनको लागि पनि पुग्छ त्यो।
नै नेपालको इन्ट्रान्सको लागि त पुग्दैन त्यो,
होइन, इन्डियाको त्यो निटको लागि चाहिँ।
निटको लागि त पुग्छ। त्यहीबाट प्लस टूमा पनि सोध्छ अनि निटमा पनि त्यहीबाट क्वेसनहरू आउँछ।
अनि जस्तो तिमीले यो फर्स्ट सीईमा नाम ननिस्केपछि जुन निटको तयारी गर्न थाल्यौ होइन, अनि त्यसपछि तिम्रो कहिले भयो निट?
निट चाहिँ 4 मे।
मे 4 भनेपछि वैशाखतिर भयो भनेको तिम्रो लास्ट इयर भदौमा सीई भएको थियो।
हजुर
तिमीले यति कम टाइममा कम्प्लिटली निटको बारेमा थाहा पाएर 5-6 मन्थ्सकै टाइममा प्रिपेरेसन गरेर क्र्याक पनि गऱ्यौ होइन।
हजुर।
अब कस्तो कस्तो च्यालेन्जेसहरू आयो, किनकि जस्तो अलिकति डिफ्रेन्ट फर्मेट भइसकेपछि, डिफ्रेन्ट अलिकति सिलेबस पनि चेन्ज भइसकेपछि अलिकति त गाह्रो भयो होला होइन। सो कस्तो कस्तो च्यालेन्जेसहरू फिल गर्यौ?
च्यालेन्जहरू त अलि आयो, तर त्यसलाई मैले म्यानेजहरू गर्दै गएँ। अनि चाहिँ इन्डियन लेक्चरहरू लिएँ अनि नोटहरू बनाएँ, नोटलाई फलो गरेँ, अनि रिसर्च चाहिँ एउटै युज गरेँ। त्यहाँ चाहिँ एनसिआरटी पढेपछि चाहिँ सबै पुग्छ एकदम।
जस एनसिइआरटीको किताब पढ्यौ, अनि अरू कुनै जस्तो इन्स्टिट्युटहरू जोइन गर्ने, अरू कुनै लेक्चरहरू चाहिँ लिने, कुन कुन गर्यौ तिमीले?
लेक्चर त मैले त्यही पिडब्लुको लिएको थिएँ युट्युबबाट, अरू चाहिँ इन्स्टिट्युट त जोइन गरेको थिएन।
ए ठिक छ। अनि जस्तो अब तिमीले त अहिले तिमीलाई हेरिराख्नु भएको कति धेरैजना स्टुडेन्ट्सहरूको लागि इन्सपिरेसन जस्तै हो होइन। अब हुन त तिमीले सीईको लागि पनि यसपालिको सीई पनि दिने सोचेकै थियौ,
एकदम सोचेको थिएँ।
तर अब निटमा नाम निस्किहाल्यो, सो त्यही चुज गऱ्यौ होइन।
हजुर।
अब सो इन जेनरल भन्दा तिमीले लास्ट इयरको सीईमा ठ्याक्कै भन्न मिल्छ कति मार्क्स आएको थियो?
मेरो 91 मार्क आएको थियो।
91 मार्क्स आएको थियो। सो अब 91 भनेको त अहिले धेरैजना स्टुडेन्टहरूको एभरेज आउने मार्क्स पनि त्यही 90को रेन्जमा हुन्छ होइन।
91 नै।
सो अब त्यहाँदेखि तिमीले एकदम कम टाइममा तिमीले निटको पुरै प्रिपेरेसन गरेर निटमा नाम पनि निकाल्न सफल भयो। सो के के कुराहरू चाहिँ चेन्ज गर्यो तिमीले, आफ्नो डेली रुटिन चाहिँ कस्तो हुन्थ्यो त्यतिखेर, कतिको पढ्थ्यो त्यो भन्न सक्छौ?
मतलब मैले बिहान उठ्थेँ अनि बिहान चाहिँ जुन जुन गाह्रो सब्जेक्ट हुन्थ्यो, जस्तै मलाई बायोलोजी चाहिँ गाह्रो लाग्थ्यो, बायोलोजी पढ्थेँ। अनि त्यसपछि दिउँसो चाहिँ केमिस्ट्री पढ्थेँ, साँझतिर चाहिँ फिजिक्स पढ्थेँ। अनि मतलब एउटै रिसोर्सेस मैले युज गरेको, त्यही नोट बनाएर त्यही नै बारम्बार मतलब पढेँ। त्यसपछि चाहिँ मलाई सजिलो हुँदै गयो अनि धेरै कुराहरू याद पनि हुँदै हुँदै गयो।
जस्तो अब निटमा त कति हुन्छन् स्टुडेन्टहरू इक्जाम दिने?
त्यहाँ त 23 लाख थियो योपालि।
23 लाख स्टुडेन्ट। जस्तो नेपालमा त तिमीले दिने भनेको त्यही 15,000 स्टुडेन्ट्स बिचमा कम्पिटिसन हुने हो।
हजुर।
23 लाखजना स्टुडेन्टसँग कम्पिटिसन गर्दैछु भन्दा अलिकति प्रेसर फिल भएन?
त्यो त प्रेसर त फिल भएन, किनभने यहाँबाट नेपालबाट त्यो चाहिँ 1000-1200 जनाले दिन्छन्, त्यसमा चाहिँ 29वटा 30वटा सिट हुन्छ। अनि मैले सोचेँ 1000-1200 त म मेरो 2000 ऱ्याङ्क 2600 ऱ्याङ्क आएको थियो, त मैले भने 16,000मा मेरो 2600 ऱ्याङ्क त म केही न केही त फरक होला, तब त मेरो 2600 ऱ्याङ्क आयो 16,000मा, त म 1000 जनालाई पनि जित्न सक्छु, त्यस्तो मैले आफ्नो पोजिटिभ लिएर आफ्नो तयारी गरेको।
अनि तिमीले त्यो एक्जाम आउँदै गर्दा होइन, जस्तो अहिले त लास्ट our चलिरहेछ यो सिईको लागि पनि होइन, सो तिम्रो त्यो निटको एक्जाम आउँदै गर्दा पनि जुन लास्ट 1 मन्थको टाइम थियो त्यतिखेर चाहिँ तिमीले कस्तो कस्तो स्ट्राटेजीहरू कस्तो कस्तो वेमा पढ्यौ त्यो भन न।
त्यतिखेर मैले चाहिँ धेरै जसो रिभिजन र क्वेसन प्र्याक्टिस मात्रै गरेँ, किनभने मेन त क्वेसनै हो। धेरै विद्यार्थीलाई हेर्छु थ्योरी आउँछ तर उसलाई क्वेसनै आउँदैन, क्वेसन कसरी गर्ने, त्यो क्वेसन कसरी ट्याकल गर्ने, कुनै मेथड सरहरूले लेखाइदिएको ठुलो हुनसक्छ तर हामीले त्यसलाई सानो बनाउन सक्छौँ नि, त्यस्तै त्यस्तै मैले प्रिपेयर गर्दै गएँ लास्ट टाइममा।
अनि जस्तो तिमीले त्यो एक्जामको ठ्याक्कै एक्जामको दिन छ नि, तिम्रो एक्जाम दिन जाने दिन तिमी इन्डियन एम्बेसीमा जाँदाखेरि 3 घन्टा तिमी एक्जाम हलमा बस्नुपर्ने थियो, त्यो बेला चाहिँ आफूलाई कसरी प्रिपेयर गर्यो? किनभने धेरैको प्रब्लम के हुन्छ भन्दा प्रिपेरेसन राम्रो गरे हुन्छ होइन, तर त्यो बेला चाहिँ धेरै प्यानिक गरेर अलिकति बिग्रिने गर्छ क्या। सो अहिलेदेखि त्यो कुराहरू पनि थाहा पाइराख्यो भने उनीहरूलाई पनि सजिलो हुन्छ। सो तिमीले चाहिँ त्यतिखेर आफ्नो बेस्ट दिनको लागि चाहिँ केही स्पेसिफिक टिप्सहरू दिन सक्छौ?
स्पेसिफिक टिकहरू के थियो, मैले यहाँ चाहिँ धेरै मक टेस्टहरू दिइसकेको थियो, त चाहिँ त्यस्तो चाहिँ फिल भएन, किनभने त्यहाँ 1000 जना त मात्रै थिए अनि यहाँ त 4-5 हजार जना मक टेस्टैमा हुन्छन्, अनि मार्क पनि मेरो राम्रै आइरहेको थियो ऱ्याङ्कहरू, त त्यस्तो चाहिँ मलाई केही फिल भएन।
जे होस् मक टेस्टबाट तिमीले त्यो इन्भाइरोमेन्ट बुझ्दै गयौ।
बुझ्दै गएँ।
अनि यो तिमीले मक टेस्ट त सिईकै मक टेस्ट दिइरहेको थियौ नि त, सो तिम्रो अहिले सिईको मक टेस्टमा चाहिँ कति आइरहेको थियो?
हजुर। मेरो त्यो बेला चाहिँ मेरो 130 132 आइरहेको थियो, अहिले चाहिँ म 161सम्म पुगेछु।
161 मार्क्ससम्म आएको छ।
हजुर।
सो 161 भनेको त अहिलेकै पालि यो सिई दियो भने पनि तिम्रो नाम मोस्ट प्रोभाब्ली निस्किने नै मार्क्स हो होइन।
हजुर।
सो अब अहिले त धेरैजना तिम्रो निटभन्दा पनि सिई एसपिरेन्ट्सहरू नै हुनुहुन्छ तिमीलाई हेरिराख्नु भएको। सो यो सीईमा चाहिँ 161सम्म ल्याउन होइन के के कुराहरूमा फोकस गर्नुपर्छ? जस्तो लास्ट आवरमा पढ्नको लागि चाहिँ यो मेन मेन इम्पोर्टेन्ट टपिक्सहरू हुन्छ नि, हाई यिल्ड टपिक्स भन्छौँ कि हामीले, पढ्न धेरै गाह्रो नहुने तर त्यो पढ्यो भने मार्क्स चाहिँ मजाले आउने हो, त्यस्तो त्यस्तो टपिक्सहरू प्लस यो लास्ट 1 मन्थको लागि केही अरू कुराहरू पनि जुन जुन जस्तो रिभिजनमा कस्तो गरी फोकस गर्ने, कसरी रिभिजन गर्ने होइन, त्यो कुराहरू भनिदेऊ न।
लास्ट टाइममा मलाई लाग्छ कि सबभन्दा बढी नै क्वेसन नै प्र्याक्टिस गर्ने अनि रिभिजन गर्ने। अब इम्पोर्टेन्ट भनेको त केही हुँदैन, किनभने सबैको बराबर मार्क हुन्छ, जुन क्वेसन गरे पनि एकै मार्क आउँछ। त्यसको लागि मलाई लाग्छ सबै चिज पढ्नुपर्छ, पुरै सिलेबस पहिला कम्प्लिट गर्ने, रिभिजन गर्ने अनि क्वेसन प्र्याक्टिस गर्ने। अनि धेरै विद्यार्थीको के हुन्छ, तिनीहरू रुममा सुत्छ, मक टेस्ट दिन जाँदैनन्। जबसम्म मक टेस्ट दिएन तबसम्म आफ्नो अवस्था कस्तो छ, म कस्तो गर्न सक्छु त्यस्तो थाहा हुँदैन। किनभने धेरैजनाले भन्छ म सिधै फाइनल इक्जाममा, के थाहा तिम्रो फाइनल इक्जाममा त्यो ओमार सिट बिग्रिन सक्छ, त्यही भएर मक टेस्ट दिँदै जाने, जति कमाए पनि आफूलाई इम्प्रुभ गर्दै जाने। मक टेस्ट दियो भने अलिक कन्फिडेन्ट पनि हुन्छ अनि त्यस्तो बिग्रिने चान्स चाहिँ कम हुन्छ।
अनि पढ्न चाहिँ तिमी जस्तो यो 90बाट 160सम्म ल्यायौ होइन, सो यो धेरैजना स्टुडेन्ट्सहरूको स्टोरी हो क्या।
हजुर।
90 जस्ट सुरु गर्दा अलमोस्ट 1-2 महिना पढ्दा त्यो 80-90सम्म पुग्छ होइन, प्लस टूको बेस राम्रो छ भने त यत्तिकै पनि 80-90 आइहाल्छ। त्यसपछि नाम निकाल्नको लागि चाहिने मार्क्स 160 हो होइन। सो यो 90देखि 160सम्म आउँदाको जर्नी कस्तो भयो?
एकदम पेनफुल नै थियो जर्नी त, किनभने कोही साथीहरूसँग कन्ट्याक्ट थिएन, सोसल मिडिया चलाएको थिएन मैले, मात्रै पढाइ, त्यो पनि अनलाइन क्लास हुन्थ्यो अनि रुममै बसेर अलि धेरै गाह्रो भएको थियो। तर म के गर्थेँ कि 15 दिन एक हप्तापछि म एक दिन चाहिँ घुमिहाल्थेँ बाहिरतिर, अलि माइन्ड फ्रेस भइहाल्थ्यो अनि बुस्टअप पनि भइहाल्थ्यो आफूलाई। त्यसपछि चाहिँ मैले प्र्याक्टिस गर्दै गर्दै गएँ, तर मैले सुरुमा जब दिएँ मक टेस्ट त मेरो चाहिँ 100 प्लस नै आयो। त्यसपछि मलाई अलिअलि कन्फिडेन्ट लाग्यो, अहिले एक वर्ष छ म गर्न सक्छु भनेर, अनि तयारी गर्दै गर्दै गएँ, पढ्दै पढ्दै गएँ अनि सरहरूले भन्दै कुरा मान्दै गएँ। त्यही हो।
कति घन्टा पढ्थ्यौ?
दिनको त 10-11 घन्टा, कुनै दिन 12 घन्टा पनि, मतलब घन्टा हुँदैन थियो। मैले एउटा राति लेखेर राखिदिन्थेँ कि म यति काम भोलि गर्छु, त्यो गरेर म अनि सुतिहाल्थेँ।
जस भोलिलाई आफ्नो पुरै सेड्युल सेट भइसकेपछि तिम्रो माइन्ड प्रोग्राम भइसक्यो त्यो होइन, भोलि यो यो गर्नु छ, सो त्यो गरिन्थ्यो नै। किनकि धेरैजनाको प्रब्लम के हुन्छ, पढ्नै मन नलाग्ने क्या होइन। अब यता कुरा डिस्ट्र्याक्ट भयो, उता कुरा आन्दोलन भयो, डिस्ट्र्याक्ट भयो होइन, यता सोसियल मिडियामा एक्जाम सर्छ भन्यो, डिस्ट्र्याक्ट भयो होइन, पढ्नै मन नलाग्ने होइन। सो यो तिमीले त अब कन्सिस्टेन्टली अलमोस्ट 1 इयरलाई 10-11 घन्टा पढ्यो भन्यो होइन। सो यो कन्सिस्टेन्सीको लागि तिम्रो केही मोटिभेसन फ्याक्टर थियो कि कसरी यस्तो कन्सिस्टेन्सी मेन्टेन गर्यौ?
मोटिभेसन फ्याक्टर एउटा थियो कि म होस्टेल, कलेजको होस्टेल बस्थेँ, अनि तल चाहिँ पढाइ हुन्थ्यो, माथि चाहिँ त्यो हाम्रो होस्टेल थियो। अनि बाहिर निस्किँदा दाईहरूको फोटो हेर्थेँ त्यो टाँसेको कलेजमा, अनि मलाई पनि लाग्थ्यो एक दिन म पनि यो टाँस्न सक्छु जस्तो लाग्थ्यो, आफूलाई फिल हुन्थ्यो। त्यस्तै पढ्दै गएपछि मलाई लाग्यो सरहरूले भन्नु तिमी पनि यो इन्ट्रान्सहरू देऊ अनि राम्रोसँग पढ। अनि सरहरू एउटा मेरो कलेजको के थियो राम्रो कुरा भनेको त्यो स्कुल छोडेपछि सरहरू चाहिँ कनेक्टेड हुनुहुन्थ्यो। केही क्वेसन मलाई आएन त मैले उहाँबाट पनि वाट्सएपमा पठाएर यताउता गरेर। धेरै विद्यार्थीको समस्या के हुन्छ, भोलि के पढ्ने तिनीहरूलाई त्यही थाहा हुँदैन, कहिले रेन्डम टपिक यो पढ्छन् कहिले त्यो पढ्छन्। त मलाई लाग्छ कि तिमीलाई भोलि के पढ्नु छ भने तिमीले आज सेट गर्नु पऱ्यो, विकली गोल बनाउनु पऱ्यो, मन्थली बनाउनु पऱ्यो, त्यस्तो चाहिँ मलाई लाग्छ।
यस यो तिमीले सिधै म नाम निकाल्छु भन्दा पनि त्यो गोललाई ब्रेकडाउन गरेर विकली, डेली, मन्थली गोलहरू बनायो भने सजिलो हुन्छ।
हजुर।
अनि यो तिमी यो इन्टायर जुन यो सीई दिइसकेपछि, लास्ट इयरको सीई दिइसकेपछि अब यहीँ बसेर काठमाडौँ नै बसेर पढिराख्ने, घर गयो कि गएनौ?
त्यो घर गएको थिएँ 2 महिना, अनि त्यसपछि दसैँ सकेर मैले यहाँ काठमाडौँ आएँ कार्तिक 1 गते। त्यसपछि तिहारमा चाहिँ गएन।
तिहारमा चाहिँ गएनौ। त्यसपछि रेगुलरली अलमोस्ट अब फेरि अर्को दसैँ आइसक्यो होइन, सो अलमोस्ट 1 इयरलाई तिमी यतै छौ।
यतै चाहिँ काठमाडौँमै छु।
अनि यो निटको चाहिँ तिम्रो वैशाखमा एक्जाम भयो होइन, त्यसको रिजल्ट चाहिँ कहिले आउने रहेछ?
हजुर। जेठ 15 गते आएको थियो।
जेठको 15 गते आएको थियो। त्यो चाहिँ कस्तो खालको रिजल्ट थियो?
हजुर।
त्यो जस्तो तिम्रो त अस्ति भर्खर भएको नि त कलेज सेलेक्सन त होइन, त्यो के रहेछ प्रोसेस चाहिँ?
हजुर। त्यसमा चाहिँ सबजनाले भन्थे यदि तिम्रो 400 भन्दा माथि नै आउँछ भने तिम्रो लगभग इन्डियामा तिमी पाइहाल्छौ कलेज स्कलरसिपमा। त मेरो चाहिँ 412 आएको थियो, अनि त्यसपछि मैले एप्लाई गरेको।
यस एप्लाई गरिसकेपछि उसले एउटा कलेज तिमीलाई सेलेक्ट गरिदिने रहेछ।
हजुर। त्यसपछि कलेज सिलेक्ट भएपछि तिमीलाई चाहिँ मेल आयो भने कलेज सिलेक्ट भयो, मेल आएन भने तिमी परेनौ भन्ने हुन्छ।
ए अनि कलेज चाहिँ तिमीले कुन पायो?
मैले चाहिँ GMC Korba पाएँ, छत्तिसगढको गभर्मेन्ट कलेज कोरबा।
ए छत्तिसगढको गभर्मेन्ट मेडिकल कलेज, मेडिकल कलेजेसहरूमा त गभर्मेन्ट नै राम्रो भन्नु पऱ्यो।
हजुर।
अनि जस्तो तिमीले जुन यो हाम्रो कमन इन्ट्रान्स एक्जामको कुरा गर्छौ भने अलमोस्ट यो यही दसैँको वरिपरितिर हुन्छ होइन, तर तिम्रो निट त वैशाखतिर हुने रहेछ।
हजुर। हजुर।
सो जस्तो अब नेक्स्ट इयरको सीई वेट गर्दिनँ, म निटै भए पनि दिन्छु होइन भन्ने जस्तो नेपाली स्टुडेन्ट्सहरूको लागि चाहिँ यो निट दिएर निट क्र्याक गरेर इन्डियामा गएर एमबिबिएस पढ्नु चाहिँ कतिको फिजिबल छ, कतिको पोसिबल छ जस्तो लाग्छ?
पोसिबल त छ, अलिक गाह्रो चाहिँ धेरै हुन्छ, किनभने यहाँ त अलि सिलेबस पनि कम धेरै छ, त्यहाँ चाहिँ कम छ, तर अलि धेरै भित्रभित्रको कुराहरू पनि एकदम माइन्युट कुराहरू पनि धेरै सोधिदिन्छ, अनि गाह्रो पनि अलि सोध्छ। आफू सक्छु भन्ने त सकिन्छ,
यस आफू सक्छु भन्यो भने यो यस नाम निकाल्न त्यति गाह्रो छैन।
त्यति गाह्रो त छैन।
अनि तिमीले जुन त्यो निटको एक्जाम दिन गइरहेको बेलामा होइन अलिकति त नर्भस थियो होला नि, किनकि अभियसली यो तिम्रो निटको मक टेस्ट भनेर त कहिले दिएको थिएनौ, तिमीले दिएको त सीईको मक टेस्ट हो। अलिअलि पास्ट क्वेसन्स त प्र्याक्टिस गऱ्यो होला तर मक टेस्ट जस्तो त हुँदैन। सो त्यतिखेर चाहिँ तिम्रो कस्तो एक्सपेक्टेसन थियो, म कस्तो पर्फर्म गर्छु, मेरो नाम निस्किन्छ होला कि कस्तो हुन्छ जस्तो लागेको थियो?
हजुर। ए मैले चाहिँ पास्ट इयर क्वेसन लगभग धेरैवटा गरेको थिएँ, अनि त्यहाँबाट अलिक कन्फिडेन्स थियो कि म पास्ट इयर बनाउन सक्छु भने त जस्तो आए पनि म बनाउन चाहिँ सक्छु, त्यति कन्फिडेन्स थियो। किनभने मैले जब सी दिएको थिएँ त्यसमा पनि मेरो 120 125 मक टेस्टमा त आइरहेको थियो, तर त्यहाँ गएर मैले धेरै भिड हेरेर धेरै नर्भस भइसकेको थिएँ, त्यही भएर अलि मेरो बिग्रिएको थियो इक्जाम। त्यही भएर मैले यसमा चाहिँ अलि बिहानै उठेर अलि मेडिटेसन गरेर धेरै एक आधी घन्टा जति त्यसपछि चाहिँ गएको थिएँ म।
यस मेडिटेसनले हेल्प गर्ने रहेछ।
हजुर।
मेडिटेसन मक टेस्टमा होस् एक्जाममा होस् सबैले गरेर जाँदा राम्रै हुन्छ।
हजुर।
मैले पनि त्यतिखेर मक टेस्ट दिने बेलामा होइन जस्तो धेरैजनाको के हुन्थ्यो, बिहान नै उठ्यो मक टेस्ट दिनुभन्दा अगाडि रिभिजन गर्न थाल्यो, यताउता मिस्टेक्सहरू पढ्न थाल्यो। तर मैले अब यो आधी एक घन्टामा कति पो पढ्ने भइन्छ र मेडिटेसन गरेर होइन जान्थेँ। जे होस् तिमीलाई पनि त्यो कुराले हेल्प नै गर्यो।
धेरै हेल्प गर्यो मलाई।
अनि तिम्रो यो एक्ज्याक्ट यही कलेज नै पाउँछु म अब पढ्न पाउने भएँ भन्ने चाहिँ कहिले आएको रे एक्ज्याक्ट? अस्ति आएको।
हजुर। हजुर।
अनि तिमीले घरमा सुनायो?
अनि त्यसपछि घरमा सुनाएँ नि, घरमा पनि खुसी हुनुभएको थियो। घरमा चाहिँ भनेको थिएन कि म निटको इक्जाम दिएको छु भनेर भनेको थिएन,
घर ए भनेको थिएन भन्नाले तिमीले घरमा इन्फर्मै नगरिकन सबै निटको फर्महरू भरेर एक्जामहरू दिएको थियौ।
इक्जाम दिएको थिएँ।
अनि एक्जाम फी त 10,000 आइसी लाग्छ भन्दै थियौ त, तिमीले घरमा इन्फर्म नगरिकन?
त्यो सेयर भरेको थिएँ, अनि सेयर चाहिँ परेको थियो, सेयर बेचेर चाहिँ त्यो इक्जाम दिएको मैले।
ए जे होस् सेयरहरूमा पनि अलिअलि इन्ट्रेस्ट छ, यताउता सबै कुरा ब्यालेन्स गरेर लग्दैछौ।
इन्ट्रेस्ट छ। हजुर।
अनि जस्तो यो तिमीले फिल गरेको चाहिँ कमन इन्ट्रान्स एक्जामको जुन तिमीले त्यो एक्जाम पनि दियौ होइन, क्वेसन्सहरू पनि फिल गर्यो, त्यसपछि नर्मल हाम्रो मक टेस्टको पनि क्वेसन फिल गर्यो, त्यसपछि निटको पनि क्वेसन फिल गर्यो होइन।
हजुर हजुर।
सो यो तिनवटा क्वेसन्सहरूमा चाहिँ कस्तो डिफ्रेन्स पायो?
डिफरेन्स चाहिँ त्यसमा मलाई लाग्छ कि यदि तिमीसँग कन्सेप्ट छ त गाह्रो हुन्छ, त गाह्रो आयो भने त सबैको लागि गाह्रो आउँछ, तर कन्सेप्ट छ भने अलिक टाइम लाग्छ, तर गाह्रो चाहिँ बनाउन सकिन्छ, त्यस्तो चाहिँ मलाई फिल भयो।
यो जस्तो धेरैजना स्टुडेन्टहरूले त यो सीई पनि कहिले पनि दिएको छैन, उनीहरूले जस्ट मक टेस्ट दिइरहेको छ फ्रेसरहरूले होइन, मक टेस्टको क्वेसनहरू फिल गरेको छ। सो उनीहरूको लागि भनिदिनु पर्दा चाहिँ यो सीईको क्वेसन चाहिँ मक टेस्टको कम्पेरिजनमा कस्तो आउँछ?
त्यो मक टेस्टमा अलिक सानो सानो सोधिदिन्छ, त्यहाँ चाहिँ अलि ल्याङ्ग्वेज त्यही बढी हुन्छ, अनि चाहिँ क्वेसन चाहिँ त लगभग त सेमै हुन्छ,
यस क्वेसनको लेभल चाहिँ उस्तै उस्तै हुने भयो।
उस्तै उस्तै हुन्छ।
अनि यो नेपालमै पढ्छु, सीई नै क्र्याक गर्छु भन्नेहरूलाई चाहिँ यो निटको पास्ट क्वेसन्सहरू, निटको एनसिइआरटीको बुकहरू, इन्डियाको अरू बुकहरू चाहिँ तिमी सजेस्ट गर्छौ कि गर्दैनौ?
म चाहिँ गर्दिनँ, नेपालकै बुक इनफ छ, किनभने हामीलाई त 200मा 200 त ल्याएर नाम निकाल्नु छैन, किनभने 180 160 ल्यायो भने त नाम निस्किहाल्छ।
हो,
हामीसँग चान्स त छ नि कि 30-35वटा क्वेसन मिस्टेक गरेर पनि नाम निस्किन सक्छ, अनि आउने भनेको बाहिरबाट 5-6 क्वेसन कहिलेकाहीँ आइहाल्छ, अरू त हाम्रो सिलेबसबाट आउँछ। त म चाहिँ सजेस्ट गर्दैन नि, आफ्नै सिलेबसको पढ, राम्रो हुन्छ,
यस नेपालकै प्लस टूकै टेक्स्ट बुक्स, नेपालमै अभाइलेबल टेक्स्ट बुक्सहरू पढ्नु पऱ्यो।
पढ्नु पर्यो।
निटको पढ्ने चाहिँ निट दिनेलाई जस्तै हो, जस्तै कि तिमीले दियौ होइन। अनि यो जसले चाहिँ निटै दिन्छु भनेर बसेको छन् होइन, होला नि त कसैको इन्डियामै पढ्ने रहर होला, नेपालमा त पढ्दिनँ म विदेशै जान्छु तर मेडिकल फिल्डमै पढ्छु भन्ने रहर होला होइन। सो उनीहरूको लागि चाहिँ यो निट प्रिपेयर गर्नको लागि चाहिँ अलिअलि तिमीले त अब प्रिपेयर गरेर एक्सपिरियन्स गरिसकेको मान्छे, नेपालमा त्यस्तो धेरै मान्छेहरू छैनन् होला जसले निट क्र्याक गरिसकेका छन्, सिनियर गाइडेन्स भन्ने हुँदैन त्यो कुरामा। सो निट क्र्याक गरिसकेको एज अ सिनियर चाहिँ जुनियरहरूलाई प्र्याक्टिकल निटको बारेमा प्र्याक्टिकल टिप्स दिनको लागि चाहिँ तिमी के भन्छौ?
अब निट दिनु छ भने सुरुबाट लेक्चर लिने, अनि एनसिआरटी चाहिँ कम्पलसरी हो, किनभने एनसिआरटीको एक एक लाइन इम्पोर्टेन्ट छ, क्वेसन चाहिँ त्यहीबाट बन्छ, त्योभन्दा बाहिर एउटा दुईवटा क्वेसन आउँछ, नत्र एउटा पनि क्वेसन बाहिर आउँदैन, त्यही लाइनबाट नै क्वेसन बन्छ, हरेक लाइनबाट क्वेसन बन्छ त्यो एनसिआरटीको।
सो अब लास्टमा जस्तो अब तिमीले निट क्र्याक गरे पनि सीई क्र्याक गरे पनि इन जेनरल भनेको त यो एकाडेमिक फिल्डमा सक्सेस पाउनु भनेको त जेनरल फर्मुला त उस्तै उस्तै हुन्छ होइन।
हजुर।
अनि प्लस मेन कुरा मैले फिल गरेको पनि के हो भन्दा तिमीले जति सुरुदेखि बेस बनाउँदै गए पनि जुन यो लास्ट आवरमा पेसमा गएर पढ्न सकेनौ भने एक्जाम राम्रो हुँदैन। सो जुन यो सीईको लागि 1 मन्थ टाइम बाँकी छ होइन, तिमीले यो लास्ट आवरमा चाहिँ होइन तिमीले आफूले एक्सपिरियन्स गरे अनुसार लास्ट आवरमा चाहिँ के के स्टडी टिप्स हाम्रो अडियन्सलाई लास्टमा दिन चाहन्छौ?
म चाहिँ के दिन चाहन्छु भने यो लास्ट आवरमा मेन भनेको क्वेसन प्र्याक्टिस गर्ने, अनि कन्सेप्ट चाहिँ ग्र्याब गर्ने, अनि भिजुअलाइज गरेर पढ्यो भने अलिक सजिलो हुँदो, किनभने मैले लास्ट आवरमा के गल्ती गरेको थिएँ भने धेरै कहिले यो मोड्युल पढ्ने, कहिले त्यो मोड्युल पढ्ने, कहिले कम्प्लिट सोल्युसन गर्ने, कहिले पिसिबी गर्ने, त्यो चाहिँ मलाई लाग्यो, किनभने लास्ट टाइममा आफ्नो नोट पढ अनि क्वेसन गर, मक टेस्टहरू देऊ, त्यही हो मेन सक्सेसको बाटो भनेको।
ल ठिक छ, हामी अलमोस्ट पोडकास्टको एन्डतिर आइसकेका छौँ है। अब लास्टमा तिमीले अब अडियन्सलाई अरू केही भन्नुपर्ने छ भने, सजेसनहरू दिनुपर्ने छ भने दिन सक्छौ।
अडियन्सलाई म के सजेसन दिन चाहन्छु भने एउटा टिचरहरूसँग सङ्गत राम्रो हुनुपऱ्यो, साथीहरूको सङ्गत राम्रो हुनुपऱ्यो, र आफूले अलि केही नआएको कुरा पनि धेरै विद्यार्थी, म पनि आफूलाई फिल गरेको थिएँ, म गएँ क्लासमा, त्यहाँ धेरै टपरै टपरहरू स्टुडेन्टहरू थिए, मेरो एक त एसीमा 3.1 GPA थियो, अनि सबको कोहीको 3.7, कोहीको 3.6, अनि मैले हेरेँ उनीहरू त हात खडा, मैले लाग्यो कि म सोधिदिन्छु भने तिनीहरूलाई नर्मल लाग्छ यो क्वेसन, अनि मेरो बेइज्जत हुन्छ भने त्यस्तो चाहिँ फिल गर्नु भएन। बेइज्जत हुन्छ त के भयो, आफूले बेइज्जत सहेर पनि हात उठाएर जुन कुरा बुझेको छ त्यो क्लासमै बुझ्ने प्रयास गर्नुपर्छ। मैले लास्टमा यही भन्न चाहन्छु।
तिम्रो यो कहिले सुरु हुँदैछ क्लास चाहिँ?
मेरो चाहिँ त्यो अक्टोबर 1बाट क्लास सुरु हुँदैछ।
अक्टोबर 1 भनेपछि अलमोस्ट यो पोडकास्ट रिलिज हुने टाइमतिर तिम्रो क्लास सुरु भइसक्छ होला।
हजुर।
तिमीले अब यो मेरो इन्भिटेसनमा पोडकास्टमा आयो, त्यसको लागि पनि एकदमै धेरै thank you तिमीलाई पनि। प्लस
हजुरलाई नि धेरै धेरै धन्यवाद। म पनि हजुरको पोडकास्ट हेर्थेँ, म पनि एउटा सपना थियो कि म पनि एक दिन पोडकास्ट दिन्छु, आफूले गल्ती गरेको अरूलाई भन्न सक्छु।
अब जस होपफुल्ली तिम्रो स्टोरीबाट पनि धेरैजना एक्सपिरियन्सहरूले अलिकति यो लास्ट आवरमा मोटिभेसन पाउन सक्नुहुन्छ होला। तिमीलाई पनि अब यो मेडिकल कलेज जोइन गर्दैछौ, इन्डिया जाँदैछौ, घरभन्दा टाढा जाँदैछौ होइन, एकदमै अल the best. हाम्रो अडियन्सलाई पनि अहिलेसम्म हामीलाई साथ दिनुभयो, एकदमै thank you.